लिजमा लिएको जग्गा नि राखेर
त्यही भन्नु होला थियो।
ब्याङ्कले पैसा दिन मिल्छ, भोलि त्यो पैसा तिर्न सकेन भने के लिलाम गर्ने?
प्रोजेक्ट लोन लिने, मसिनमा लोन उठाउने, फेरि दिवाल जुन बनाएको छ कारखाना त्यसमा पनि उठाउने, सरकारी जग्गामा भएको निर्माणलाई।
उठाउने, अनि त्यस्तो पनि हुन्छ।
तपाईँले भन्नुभयो जस्तै अहिलेको व्यवस्था फ्यालेर हिन्दू राष्ट्र र राष्ट्र संस्था ल्याउने भन्नुभयो होइन। चैत 15 पछि लगत्तै अर्को साल चाहिँ भाद्र 2082मा जेनजी आन्दोलन भयो। त्यसपछि फागुन 21को चुनावमा जुन नतिजा आयो र अहिले परिस्थिति यो सरकारको बजेट सहितको व्याख्या तपाईँले गरिराख्नु भएको छ। अब तपाईँहरूले ल्याउने भनेको व्यवस्था चाहिँ कसरी आउँछ त?
कसरी आउँछ? यति जसरी यिनीहरूले ल्याए त्यसरी नै आउँछ। योभन्दा ठुलो विद्रोह हुन्छ।
त्यसो भए
यस्तो छ नि, हिजो काङ्ग्रेस एमाले पुलिसको घरमा आगो लाग्यो, अब हेर्दै जानु न कसको घरमा आगो लाग्छ। अहिले किन भन्नुहोस्, लाउँछन् मान्छेले।
अहिलेको नेपाली सेनाले स्टेक होल्डर भनेर यहाँ र रासोपाले त्यतिखेर छलफलमा ल्याएको थियो, जेनजीहरू पनि गएका थिए होइन। अहिलेको सरकारलाई चाहिँ सेनाले राम्रो साथ दिएको छ भन्ने आउँछ नि विषय, तपाईँहरूलाई साथ दिन्छ त सेनाले?
होइन, सेनाले साथ दिने नदिने कुरा थाहा हुँदैन कि जनताले साथ दिएपछि सेना आफै लाइनमा आउँछ। सेना कसको हो त? हस्, नमस्कार।